आज हेराइको भाग 3 हामी परमेश्वरको वचनमा हेर्नेछौँ। आजको वचनको शीर्षक छ धनी हुने सम्बन्धमा परमेश्वरको नजर। परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्छ हाम्रो सम्पन्नताको विषयमा। हामीलाई परमेश्वरले सम्पन्न तुल्याउन चाहनुहुन्छ, किनकि हाम्रो परमेश्वर सम्पन्न हुनुहुन्छ, त्यो शक्तिशाली परमेश्वर हुनुहुन्छ। जो वचनमा लेखिएको छ, तपाईँ र हामी मत्ती 28 पढ्छौँ नि, 18 देखि 20 सम्म। त्यहाँ प्रभु येशूले भन्नुभयो, सारा संसारको अधिकार, स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। प्रभुले के भन्नुभयो? स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ। त्यो अधिकार प्राप्त स्वर्ग र पृथ्वीको सारा अधिकार भएको परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, जसले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, त्यो परमेश्वरले तपाईँ र मलाई धनी देख्नुहुन्छ। त्यो परमेश्वरले तपाईँ र मलाई के देख्नुहुन्छ? धनी देख्नुहुन्छ। परमेश्वरको नजरमा चाहिँ तपाईँ र म चाहिँ धनी छौँ, किनकि परमेश्वरको वचन सत्य छ। यसले जहिले पनि यथार्थमा काम गर्छ, यथार्थमा काम गर्छ, किनकि परमेश्वरको वचन असल छ। र त्यो परमेश्वर जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, जो सर्वोच्च परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँ र मलाई कसरी हेर्नुहुन्छ? यहाँ दोस्रो कोरिन्थी 8:7-9 सम्म हेर्नुहोस् त, यसरी लेखेको छ। यहाँ चाहिँ विशेष गरी अनि पावलले कोरिन्थीका विश्वासीहरूलाई, दोस्रो कोरिन्थीमा कोरिन्थीका विश्वासीहरूलाई उत्साह दिन्छन् मेकेडोनियाका मण्डलीको उदाहरण दिएर। मेकेडोनियाको मण्डलीको उदाहरण दिएर पावलले कोरिन्थीका विश्वासीहरूलाई प्रभुमा बढ्ने विषयमा, प्रभुमा दिने विषयमा, विश्वास गर्ने विषयमा, परमेश्वरमा अगाडि बढ्ने विषयमा सिकाउँछन् र उनले यो कुरा बताउँदछन्। यहाँ लेखेको छ, तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 8:7-9 सम्म, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोशमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो। मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोशसँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। जो सर्वोच्चको परमेश्वर, शक्तिशाली परमेश्वर, त्यो महान प्रभु जो तपाईँ र मलाई धनी तुल्याउनको लागि उहाँ जो सर्वोच्चका मालिक हुनुहुन्थ्यो। अघि मैले तपाईँलाई मत्तीको 28 अध्यायको कुरा गरेँ, त्यहाँ लेखेको छ स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। स्वर्गको अधिकार, पृथ्वीको अधिकार भएका त्यो सर्वोच्चका मालिक परमेश्वर तपाईँ र मलाई धनी तुल्याउनको लागि उहाँ गरिब हुनुभयो। र लेखेको छ उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। तपाईँ र मलाई उचाल्नको लागि उहाँ होचिनुभयो। तपाईँ र मलाई बचाउनको लागि उहाँले स्वर्गको वैभव छोडेर संसारमा आउनुभयो। आफ्नो जीवन तपाईँ र मलाई दिनुभयो। प्रियहरू, तपाईँहरू मेरो लागि सर्वस्व अर्पण गर्नुभयो। त्यो परमेश्वर जसले तपाईँ र मलाई के भन्नुहुन्छ, उहाँले भन्दा बताउँदै हुनुहुन्छ, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि तपाईँहरू म धनी हुन सकौँ। यो परमेश्वरको अनुग्रह। प्रभुले यसरी हेर्नुहुन्छ। प्रभुले आफ्ना जनहरूलाई गरिबको रूपमा हेर्नुहुन्न, उहाँले उनीहरूलाई धनीको रूपमा हेर्नुहुन्छ। किनकि परमेश्वरले तपाईँ र मलाई धनी तुल्याइ सक्नुभयो। उहाँले धनी तुल्याइ सक्नुभयो। त्यो कुरालाई लिने नलिने, लिन सक्ने नसक्ने त्यो हाम्रो कुरा हो, तर परमेश्वरले तपाईँ र मलाई धनी तुल्याइ सक्नुभयो। उहाँले उहाँको गरिबीबाट उहाँ तपाईँ र मलाई धनी तुल्याउनको लागि उहाँ गरिब बन्नुभयो, उहाँ नम्र बन्नुभयो, उहाँ होचिनुभयो, ताकि तपाईँ र मलाई उठाउनको लागि, तपाईँ र मलाई बढाउनको लागि, तपाईँ र मलाई सम्पन्न तुल्याउनको लागि। धनी केवल धन पैसाको मात्र होइन। धेरैचोटि मान्छेलाई के पर्छ भन्दा धनी हुने भन्ने बित्तिकै धनमा मात्रै धनी हुने होइन नि। धनमा मात्रै धनी हुनुभयो भने त तपाईँको जीवनमा त त्यहाँ आशिषहरू हुँदैन, तपाईँ त रित्तो हुनुहुन्छ। धनले त घमण्ड ल्याउँछ। धन पैसामा मात्रै तपाईँ धनी हुनु खोजेको हो भने त्यसले घमण्ड ल्याउँछ, त्यसले विनाश ल्याउँछ, त्यसले सङ्कट ल्याउँछ, त्यसले समस्या ल्याउँछ, त्यसले पीडा ल्याउँछ, त्यसले आँसु ल्याउँछ। तर परमेश्वरले के चाहनु भएको तपाईँ र ममा धनी हुने भन्ने बित्तिकै यहाँ पावलले मेकेडोनियाका विश्वासीहरूको उदाहरण दिएर कोरिन्थीका विश्वासीहरूलाई भन्छन्, तिमीहरू चाहिँ अझै विश्वासमा, वचनमा, ज्ञानमा, जोशमा, हामीप्रतिको प्रेम र प्रशस्त अझै दिने काममा पनि तिमीहरू प्रशस्त हुँदै जाऊ भनेको तिमीहरू सम्पन्न हुँदै जाऊ हरेक कुरामा, हरेक कुरामा। आत्मामा तिमीहरू धनी हो।
प्रभुको वचनले यसरी भन्छ, परमेश्वरले के देख्नुहुन्छ? पहिलो कुरा उहाँको प्राथमिकता भनेको तपाईँ र म आत्मामा धनी हौँ, तपाईँ र म ज्ञानमा धनी हौँ, तपाईँ र म बुद्धिमा धनी हौँ, तपाईँ र म परमेश्वरको उपस्थितिमा, उहाँको उपस्थितिमा जाने, उहाँको महिमा गर्ने, उहाँको उपस्थितिमा धनी हौँ, उहाँको वचनमा धनी हौँ, उहाँको प्रार्थनामा धनी हौँ, उहाँको अभिषेकमा धनी हौँ। अनि त्यसपछि तपाईँ र म धनमा पनि, धन पैसामा पनि धनी हौँ, धन पैसामा पनि धनी हौँ। ए तपाईँ र म केवल धन पैसा, धन पैसा मात्रै, यही औँलो मात्रै ठुलो बनाउन खोजेको हो भने यो औँलोले तपाईँलाई दुःख दिन्छ, यो औँलोले दुःख दिन्छ। किनकि परमेश्वरको प्रिन्सिपल भनेको केवल एउटा क्षेत्रमा मात्रै हाम्रो बढोत्तरी होइन, चौतर्फी रूपमा। मैले अघि भने तपाईँलाई, तपाईँ र म परमेश्वर के चाहनुहुन्छ? आत्मामा बढेको चाहनुहुन्छ, वरदानहरूमा बढेको चाहनुहुन्छ, ज्ञान बुद्धिमा बढेको चाहनुहुन्छ। तपाईँ र म सिपमा विभिन्न क्षेत्रमा पनि बढेको चाहनुहुन्छ। त्यति मात्र नभएर अरू पनि विभिन्न क्षेत्रमा तपाईँ र मलाई परमेश्वरले बढाउन चाहनुहुन्छ र धनमा पनि बढाउन चाहनुहुन्छ। यसको अर्थ धनमा गरिब बनाउन चाहनुहुन्छ भन्ने होइन, धनमा पनि बढाउन चाहनुहुन्छ। तर यदि त्यहाँ परमेश्वरको उपस्थितिमा तपाईँ धनी हुनुहुन्न, परमेश्वरको शान्तिमा तपाईँ धनी हुनुहुन्न, तपाईँ परमेश्वरको आत्मामा धनी हुनुहुन्न, तपाईँ विश्वासमा धनी हुनुहुन्न, तपाईँ प्रार्थनामा धनी हुनुहुन्न, तपाईँ वचन अध्ययनमा धनी हुनुहुन्न, प्रभुको उपस्थितिमा जाने कुरामा धनी हुनुहुन्न, उहाँबाटको स्वर्गीय ज्ञान बुद्धिमा धनी हुनुहुन्न, तपाईँ परमेश्वरको महिमा गर्ने कुरामा धनी हुनुहुन्न भने, तपाईँ केवल धनको मात्रै धनी हुन खोजेको भने त्यसले तपाईँको जीवनमा पीडा, दुःख, कष्ट ल्याउँछ।
पहिलो तिमोथी 6:9
पदले के भन्छ? धनी हुन, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुर्याउँछ। केवल धनको मात्र धनी हुन खोजेको, पैसा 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 मात्रै खोजेको हो भने त्यसले के गर्ने रहेछ? त्यसले लेखेको छ जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुब्याउँछ। पैसा मात्रै तपाईँले खोज्नु भएको हो भने चाहिँ त्यसले के गर्छ? सर्वनाशमा डोर्याउँछ। आज कैयौँ व्यक्तिहरूलाई म देखेको छु जसले पैसा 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 मात्रै खोज्छन् र उनीहरू नाशको बाटोमा जान्छन्, पीडाको बाटोमा जान्छन्, छटपटीको बाटोमा जान्छन्, समस्याको बाटोमा जान्छन्। तर त्यही पैसा धार्मिकतामा तपाईँ र म धनी भयौँ, तपाईँ र म आत्मामा धनी भयौँ, विश्वासमा धनी भयौँ, परमेश्वरको प्रिन्सिपल अनुसार, उहाँको वचन अनुसार, जोसमा, विश्वासमा, वचनमा, ज्ञानमा, परमेश्वरमा गहिरिने कुरामा, प्रभुका कुराहरूमा हामी धनी हुँदै गयौँ र फेरि हामी धनमा पनि धनी भयौँ भने के हुन्छ? त्यो आशिषको धन हुन्छ, त्यसले अझ बढी आशिष ल्याउँछ, अझ बढी अनुग्रह, प्रभुको अनुग्रहमा, प्रभुको कृपामा हामीलाई डोर्याउँछ र हामी अझै फलवन्त, अझै आशिषित, अझै प्रभुको अनुग्रहमा धनी हुँदै जान्छौँ। प्रियहरू, परमेश्वरको प्रिन्सिपल यो, उहाँले तपाईँले मलाई धनी देख्नु हुँदा केवल पैसाको मात्र धनी होइन, तपाईँले ममा ज्ञानको धनी, विश्वासको धनी, धार्मिकताको धनी, पवित्रताको धनी, सत्यताको धनी, इमान्दारिताको धनी अनि ज्ञान बुद्धिमा धनी, त्यो प्रकारले प्रभुले देख्नुहुन्छ, आत्मामा धनी देख्नुहुन्छ प्रिय।
र धनमा पनि धनी देख्नुहुन्छ, धनमा पनि धनी देख्नुहुन्छ। यो परमेश्वरको प्रिन्सिपल हो। याकूब 2:5 हेर्नुहोस् त, प्रभुले के भन्नुभयो? मेरा प्रियहरू सुन कि परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र यही राज्य उहाँलाई प्रेम गर्नेलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? प्रभुले के भन्नुहुन्छ? सुन कि परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर, संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याउनुहुन्छ प्रभुले पहिला। यदि तपाईँ र म कति कुरामा धनी गरिब थियौँ होला, संसारको नजरमा तपाईँ अहिले पनि गरिब हुनुहुन्छ होला, तपाईँको छिमेकीको नजरमा, तपाईँ अरू मान्छेको नजरमा, साथीभाइको नजरमा, विभिन्न व्यक्तिको नजरमा तपाईँ अहिले पनि गरिब हुनुहुन्छ होला, अहिले पनि तपाईँमा त्यो गरिबी छ होला, तपाईँ पल पलमा सानो सानो कुराको लागि स्ट्रगल गर्दै हुनुहुन्छ होला, सानो सानो रुपियाँ पैसाको लागि, खाना लाउनको लागि, कोठा भाडा तिर्नको लागि, बच्चाको फी तिर्नको लागि नै तपाईँ स्ट्रगल गर्दैछ होला। तर त्यही बिचमा पनि परमेश्वरको वचनले के भन्छ?
तपाईँ र मलाई परमेश्वरले पहिला के चाहनुहुन्छ? संसारका गरिबहरूलाई उहाँले के गर्नुभयो? विश्वासमा धनी तुल्याउनुहुन्छ। प्रभुले के भन्नुभयो? संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यको उत्तराधिकारी हुनलाई उहाँले चुन्नु भएन र? तपाईँ र मलाई परमेश्वरले उहाँको राज्यको उत्तराधिकारी हुनको लागि चुन्नुभयो, आफ्नो सन्तान बनाउनु भयो, आफ्नो छोराछोरी बनाउनु भयो। मैले अघि भने नि तपाईँलाई, किनकि परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ धनी परमेश्वर हुनुहुन्छ। उहाँले स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। तर पनि तपाईँ र मलाई धनी तुल्याउनको लागि उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ। त्यो सर्वोच्च परमेश्वर जो शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ जो जगतको मालिक हुनुहुन्छ, उहाँले तपाईँले यूहन्ना 1:12 तपाईँले घरमा पढ्नुभयो भने पाउनुहुन्छ, जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने हक दिनुभयो भनेर लेखेको छ। यूहन्ना 1:12 पद पढ्नुभयो भने जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, ध्यान दिनुहोस् है, जतिले उहाँलाई ग्रहण गरे र जतिले उहाँको नाममा विश्वास गरे तिनीहरूलाई प्रभुले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। त्यसमा तल पढ्दै जानुभयो भने अझै लेखेको छ, उनीहरू चाहिँ परमेश्वरका छोराछोरीहरू कहलिएका छन् भन्छ वचनले। आज तपाईँ र म विश्वासद्वारा परमेश्वरका छोराछोरी कहलिएका छौँ, उहाँका सन्तान बनेका छौँ। त्यो सर्वोच्च परमेश्वर, जगतको मालिक, शक्तिशाली परमेश्वरका छोराछोरी कहलिएका छौँ। यदि हाम्रो बाउ धनी छ भने पक्कै पनि उहाँका छोराछोरी पनि धनी हुन्छन्। आमेन। यसमा कुनै शङ्कै छैन। धनी बाउको छोराछोरी गरिब हुन्छ? हुँदैन नि, इम्पोसिबल। धनी बाउको छोराछोरी त धनी नै हुन्छ नि। संसारको प्रिन्सिपलमा पनि धनी बाउका छोराछोरी के हुन्छन्? धनी नै हुन्छन्। हाम्रो परमेश्वर जो धनी हुनुहुन्छ, उहाँ ज्ञानमा धनी, बुद्धिमा धनी, केवल धन पैसाको मात्र होइन, उहाँ ज्ञानमा धनी, बुद्धिमा धनी, समाजमा धनी, आत्मामा धनी, वरदानमा धनी, हरेक कुरामा धनी हुनुहुन्छ। त्यो धनी परमेश्वरका छोराछोरी जसले हामीलाई विश्वासद्वारा, हामी यद्यपि संसारको लागि गरिब थियौँ, संसारले हामीलाई चिन्दैन थियो, हामी विभिन्न गरिबी, अशान्ति, पीडामा पापले लादिएका व्यक्तिहरूलाई प्रभुले बचाउनको लागि संसारमा आउनुभयो। हाम्रो पापको ऋणको ज्याला तिरिदिनु भयो, गरिबीको श्राप मेटाइदिनु भयो र तपाईँ र मलाई उहाँले आज धनी देख्दै हुनुहुन्छ। आमेन। धनी देख्दै हुनुहुन्छ प्रियहरू, किनकि उहाँले धनी बनाइसक्नुभयो 2000 वर्ष अगाडि। 2000 वर्ष अगाडि नै धनी हुने प्रिन्सिपल उहाँले तपाईँ र मलाई दिइसक्नुभयो। त्यो सिद्धान्त उहाँले दिइसक्नुभयो। त्यो वचन तपाईँ र मेरो जीवनमा आइसक्यो। त्यसलाई रिसिभ गर्नु, त्यो अनुसार जिउनु नजिउनु अथवा गरिबी नै मन पराउनु त्यो हाम्रो कुरा हो। तर यदि परमेश्वरले यो काम गरिसक्नुभयो, त्यसले गर्दा उहाँको नजरमा उहाँले हेर्नुहुँदा तपाईँ र म विश्वासका छोराछोरीहरू, प्रभुलाई महिमा दिने व्यक्तिहरूलाई उहाँले धनी बाउका छोराछोरीहरू धनी छोराछोरी देख्नुहुन्छ, कमजोर देख्नुहुन्न, लाचार देख्नुहुन्न। उहाँ त्यो चाहनु पनि हुन्न। तपाईँहरूमा लाचार भएको, कमजोर भएको, दुर्बल भएको, रोगी भएको, गरिब भएको, अशान्तिमा जिएको उहाँ चाहनुहुन्न। तपाईँहरूमा त आत्मामा धनी भएको, विश्वासमा धनी भएको, ज्ञान बुद्धिमा धनी भएको, उहाँको सेवामा धनी भएको, प्रार्थनामा धनी भएको, वचनमा धनी भएको, पवित्रतामा धनी भएको, धन सम्पत्तिमा धनी भएको, हरेक तरहबाट धनी भएको, शान्तिमा धनी, प्रभुको उपस्थितिमा धनी, हर तरहबाट हरेक क्षेत्रमा हेर्दाखेरि सफलतै सफलताले भरिएको, धनै धनले भरिएको, आशिषले आशिषले भरिएको, सम्पन्नता सम्पन्नताले भरिएको देख्नुहुन्छ। आमेन। र यो काम उहाँले गरिसक्नु भएको छ। किनकि तपाईँलाई एउटा कुरा बताउँछु मैले, यो पृथ्वी छ नि, यो पृथ्वी तपाईँहरूमा बस्छौँ नि, यो पनि विथआउट रिसोर्सेस छैन। यहाँभित्र थुप्रै रिसोर्सेसहरू छन्। यो पृथ्वी जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको, मानिसलाई दिनुभएको, यो पृथ्वी परमेश्वरले मानिसलाई दिनुभयो, तर यहाँभित्र तपाईँले सोना पाउनुहुन्छ, यही पृथ्वीमा सुन पाउनुहुन्छ, यही पृथ्वीमा चाँदी पाउनुहुन्छ, यही पृथ्वीमा तपाईँ के पाउनुहुन्छ? डायमन्ड पाउनुहुन्छ, हिरा पाउनुहुन्छ, महँगा महँगा खनिज पदार्थ यही पृथ्वीमा पाउनुहुन्छ। यही पृथ्वीमा पानी छ, हावा छ, यही पृथ्वीमा अनेकौं बोट बिरुवाहरू छन्, यही पृथ्वीमा महँगा महँगा तपाईँले हेर्नुभयो भने जडीबुटीहरू छन्, रुखपातहरू छन्, यही पृथ्वीमा त्यहाँनिर करोडौँ करोडौँ पर्ने जनावरहरू छन्, यही पृथ्वीमा तपाईँले असङ्ख्य आशिषहरू तपाईँले देख्नुहुन्छ समुद्र पृथ्वीमा। यही पृथ्वीमा जे छ अरे त्यो उम्रिन्छ। यसो सोच्नुहोस् न, अलिकति दिमाग त लगाउनुहोस्। दिमाग खर्चै गर्नु हुँदैन जस्तो, बुझेर राख्न पर्यो जस्तो के हो र त्यो? अलिकति यसो सोच्नुहोस् त, हेर्नुहोस् त। पेट्रोलकै कुरा गरौँ न, दिनमा लाखौँ करोडौँ खरबौँ लिटर पेट्रोल उत्पादन हुन्छ। त्यो पनि कहाँबाट उत्पादन हुन्छ? आकाशबाट त खस्दैन। आकाशबाट सुनका डल्ला खस्ने, आकाशबाट हिराको डल्ला खस्ने त होइन। त्यो त सबै कुरा परमेश्वरले अलरेडी पहिले नै यो संसारलाई बनाउनु हुँदा नै यहीँ राखिसक्नु भयो।
यहीँ राखिसक्नुभयो। त्यो कसको लागि? उहाँको लागि हो। के परमेश्वरलाई सुन चाहिन्छ? के परमेश्वरलाई चाँदी चाहिन्छ? के परमेश्वरलाई हिरा चाहिन्छ? तपाईँ र मेरो लागि, मानिसको लागि, तपाईँ र मेरो लागि। सोच्नुहोस् त, पृथ्वी यति धेरै सम्पन्न छ। अझै त्यहाँ अहिलेसम्म वैज्ञानिकहरूले अनुसन्धान गरेर निकालेका केही पदार्थहरू छन्, तर त्योभन्दा कैयौँ गुणा बढी त्यहाँ कैयौँ आशिषका कुराहरू, कैयौँ अझै गाढा धनहरू, अझै महत्त्वपूर्ण खनिजहरू, अझै महत्त्वपूर्ण त्यहाँ ज्वेलरीहरू यो पृथ्वीमा अझै छन्, अझै त्यस्ता चिजहरू छन्। मैले युरेनियमको विषयमा पढ्दै थिएँ, मलाई छक्कै पर्यो। युरेनियम पनि यही पृथ्वीभित्रै छ। यावत कुराहरू यहाँ छन्, यावत कुराहरू यहाँ छन्। तपाईँ र मलाई खानको लागि, बस्नको लागि, लाउनको लागि हरेक चिज परमेश्वरले अलरेडी पहिले नै व्यवस्थापन गर्नुभएको छ। यसको अर्थ के हो? परमेश्वरले जे कुरा बनाउनु भयो त्यो तपाईँ र मेरो लागि बनाउनु भयो, किनकि तपाईँ र म उहाँको सन्तानहरू, उहाँका छोराछोरीहरू एक आशिषको, एक वैभवको, एक सम्पन्नताको, एक परमेश्वरलाई महिमा दिने एक गर्वको, गौरवको जीवन जिउन सकौँ। आमेन। तर त्यो कुरा हामी देख्दैनौँ, त्यो कुरासँग हाम्रो चासो पनि छैन। हामीलाई त्यो इन्टरनेटमा के आयो, मोबाइलमा के आयो, संसारका बनावटी संसारले खेलायो, त्यसको रमाइलोमा छौँ। अनि हामीले असली आशिष जो हो त्यसबाट हामी वञ्चित हुन्छौँ। धेरै मानिसहरू त्यो आशिषबाट वञ्चित भएको म देख्छु। र उनीहरूले केवल सम्पन्नता भनेको केवल पैसा मात्रै सोचिराखेको हुन्छ। यदि तपाईँसँग पैसा मात्रै छ र त्यो पैसालाई सदुपयोग गर्ने ज्ञान बुद्धि छैन भने त्यो पैसाको कुनै अर्थै हुँदैन। मत्ती 25 हामी पढ्ने गर्छौँ नि, एउटा मालिकले के गर्यो, त्यहाँ एउटालाई 5 सिक्का दियो, अर्कोलाई 2 सिक्का दियो, एउटालाई 1 सिक्का दियो। 1 सिक्का पाउनेवालालाई के थिएन? ज्ञान थिएन उसलाई त्यो ज्ञानै थिएन, उसलाई त्यो कहाँ लगानी गर्ने भन्ने मतलबै थिएन। उसले लगेर कहाँ गाडेर राख्यो र आएर मालिकले हिसाब खोज्दाखेरि मालिकमा त्यसमा त्यो हिसाबै थिएन। उसले त्यो पनि उसँग भएको खोसेर पनि के गर्यो, जोसँग 10 सिक्का 5 सिक्का थियो, जसले 5 सिक्का एक्स्ट्रा कमाएको थियो त्यसलाई दियो, त्यसको 11 सिक्का भयो। आज यही हो। आज तपाईँ र मलाई परमेश्वरले धन त दिनुभयो, तर यदि तपाईँ र मसँग त्यो ज्ञान बुद्धि छैन भने चाहिँ त्यो धन हामी प्रयोग गर्न जान्दैनौँ, त्यो सिप प्रयोग गर्न जान्दैनौँ र हामी झन् गरिब हुन्छौँ, गरिब हुन्छौँ। आज धेरै कारणले मानिसहरू यो प्रकारले गरिब भएको म देख्छु। विश्वासीहरू जो सर्वोच्च परमेश्वरका छोराछोरीहरू, प्रभुलाई आदर दिनुपर्ने, प्रभुलाई महिमा दिनुपर्ने, प्रभुलाई प्रशंसा दिनुपर्ने, प्रभुको निम्ति जिउनु पर्ने। किनकि शैतानले के देख्छ तपाईँ र मलाई? जहिले पनि उसले गरिब नै देख्छ। हामी बारम्बार पढ्ने गर्छौँ नि, यूहन्ना 10:10 र यूहन्ना 8:44 पद पढ्छौँ नि, किनकि यहाँ फेरि पनि पढिदिनेछु। के लेखेको छ? तिमीहरू आफ्नो पिता दियाबलसका हो, तिमीहरूका पिताको इच्छा पुरा गर्न तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो, सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन, त्यसले झुट बोल्छ, त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो र झुटको पिता हो। शैतानको झुटको पिता हो। लुसिफर के हो? झुटको पिता हो। त्यसले जहिले पनि झुट फैलाउँछ, त्यसले सत्य कहिल्यै फैलाउँदैन। र हामीलाई पनि एउटा झुट हालिदिएको हुन्छ, हामीलाई पनि एउटा झुट हालिदिएको हुन्छ। त के होस्, गरिब होस्, तैँले केही गर्न सक्दैनस्, तेरो ज्ञान पनि छैन, बुद्धि पनि छैन, तेरो पढाइ पनि छैन, तेरो ढङ्ग पनि छैन। अनि यो मानसिकता हालिदिएको हुन्छ। कति बुवा आमालाई देख्छु मानसिकताका कुरा गर्दा छक्क पर्छु म। त्यो बुवा आमामा के मानसिकता बनिसक्यो भने शैतानले कसरी देखाउँछ? तपाईँलाई एउटा पिक्चर देखाएको मात्रै मैले। आफ्ना छोराछोरीको बारेमा अधिकांश बुवा आमाहरूको के भ्रम छ भने जवान हुँदैछन् अब बिग्रिन्छ, अब बिग्रिन्छ भनेर कसले भन्यो? अब जवान हुँदैछ, मेरो छोराछोरी जवान हुँदैछ, अब बिग्रिन्छ, अब बिग्रिने बेला भयो, अब जवान हो यस्तै हो, यस्तै गर्छ, यस्तै हुन्छ, फल्लाको पनि यस्तै छ, हाम्रो पनि यस्तै हो। कसले भन्यो त्यो? शैतानले। जवान बिग्रनुपर्छ भन्ने यहाँ कहाँ लेखेको छ? कहीँ लेखेको छ? परमेश्वरको वचनमा लेखेको छ? केटाकेटी बिग्रनुपर्छ, जिद्दी हुनुपर्छ भन्ने कहीँ लेखेको छ? बुवाआमालाई शैतानले पहिल्यै भरिदिइसक्यो, केटाकेटी जिद्दी हुन्छन्, अलि जवान हुँदै गएपछि बिग्रन्छन्, बस।
उनीहरूको शैतानले यसरी डिसिभ गर्यो, ठग्छ, किनकि ऊ झुटको पिता, उसले झुट बोल्न लगाउँछ। तेरो छोरो बिग्रिन्छ, तेरो छोरी बिग्रिन्छ, तेरो प्रार्थना सुनाइ हुँदैन, तैँले केही गर्दैनस्, तैँले केही गर्न सक्दैनस्। यो प्रकारले उसले भरेको भरे भरेको भरे भरेको भरे गर्छ। यसको कुरामा धेरै मानिसहरूले विश्वास गर्छन्। कोही बिमारी भयो भने पनि निको हुँदैन कि, निको हुँदैन कि, निको हुँदैन कि, तर वचनले भन्छ निको हुन्छ, निको हुन्छ, निको हुन्छ। संसारमा दुईवटा राज्य छ प्रियहरू, एउटा परमेश्वरको राज्य, एउटा शैतानको राज्य। हामी परमेश्वरको राज्यमा आएका छौँ। प्रभुको राज्यमा आउनुको अर्थ के हो? अब परमेश्वरको राज्यमा जिउने हो, परमेश्वरको वचन अनुसार जिउने हो, उहाँको राज्यको प्रिन्सिपल अनुसार जिउने हो, उहाँको राज्यमा विश्वास गरेर उहाँको राज्यमा आफू पनि बढ्दै अरूलाई पनि बढाउँदै उहाँको राज्य विस्तार गर्दै जिउने हो। आमेन। यो परमेश्वरको सिद्धान्त हो। तर हामीलाई धेरै पटक शैतानले ठगिराखेको हुन्छ। हामी परमेश्वरको राज्यमा छौँ, हाम्रा आनी बानी स्वभावहरू चाहिँ शैतानिक राज्यका हुन्छन् धेरै पटक। तपाईँले आफ्नो जीवनलाई झाँकेर हेर्नुहोस्, तपाईँको जीवनमा कुन राज्यले काम गर्दैछ? तपाईँले झुटमा विश्वास गर्दै हुनुहुन्छ, शैतानको कुरामा विश्वास गर्दै हुनुहुन्छ। म धनी हुन सक्दिनँ, म त यस्तै हो, मेरो ज्ञान छैन, मेरो बुद्धि छैन, मेरो पढाइ छैन, मेरो बाउले केही कमाइदिएन, फल्नाको त यति कमाएर सम्पत्ति राखिदियो, अंश राखिदियो। वाह, तपाईँ अंश खोज्नेवाला, तपाईँलाई प्रभुले राखिदिनु भएको त्यो ज्ञान बुद्धि कता गयो? परमेश्वरबाटको ज्ञान बुद्धिमा त त्यो त अंशभन्दा त कैयौँ, उहाँको अनुग्रह त अंशभन्दा त कैयौँ लाखौँ गुणा त्यसमा आशिष छ नि। अरू चिजहरू हामी खोजिराखेका हुन्छौँ, किन शैतानले त्यही भरिदिएको हुन्छ, तँ केही गर्न सक्दैनस्। अनि घरमा पनि त्यही हुन्छ, ए तँ केही गर्दैनस्, त पढ्दैनस्, तँ त बिग्रिसकिस्, त तेरो त केही कामै छैन, भ्यालु नै छैन। को बोलेको? शैतान। यस्तो कुरा कहाँबाट आउँछ? शैतानबाट आउँछ। परमेश्वरबाट त के आउँछ? प्रेमको कुरा आउँछ, विश्वासको कुरा आउँछ, शान्तिको कुरा आउँछ, उत्साहको कुरा आउँछ, प्रेरणाको कुरा आउँछ। किनकि उहाँले त आज तपाईँ गरिब हुनुहोला, आज तपाईँको नजरमा तपाईँ गरिब हुनुहोला, तपाईँ साथीभाइको नजरमा तपाईँ गरिब हुनुहोला, आफन्तको नजरमा तपाईँ गरिब हुनुहोला, तर परमेश्वरको नजरमा तपाईँ धनी भइसक्नुभयो। आमेन। परमेश्वरको नजरमा धनी भइसक्यो। यसको अर्थ के हो? तपाईँ र मेरो जीवनमा सम्पन्नता प्रवेश गरिसक्यो, प्रवेश गरिसक्यो। एउटा राजाको छोरा पनि जन्मदामा राजा बन्दैन के, ऊ पनि सानै जन्मिन्छ, ऊ पनि सानै जन्मिन्छ। राजाको छोरा पनि आमाको गर्भबाट जन्मिँदाखेरि कपडा लाएर, सुनका कपडा लाएर जन्मिँदैन प्रियहरू, ऊ पनि नाङ्गै जन्मिन्छ। राजाको छोरा पनि के जन्मिन्छ? नाङ्गै जन्मिन्छ। तर ऊ हो के? राजाको छोरा हो। उसले त्यति बेला थाहा पनि पाउँदैन म राजाको छोरा हो भन्ने कुरा, सानो बच्चालाई के थाहा? तर जब ऊ ठुलो हुँदै जान्छ उसलाई थाहा हुन्छ म राजाको छोरा रहेछु। कसरी तपाईँ र म सानो नयाँ विश्वास हुँदा हामीलाई यो कुराको ज्ञान नहोला, हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरा प्रभुले हाम्रो निम्ति अथाह काम, शक्तिशाली काम गरिसक्नु भएको छ। हाम्रो निम्ति नै पृथ्वीमा यावत थोकहरू राखिसक्नु भएको छ र उहाँले हामीलाई ज्ञान बुद्धि पनि दिइसक्नु भएको छ, उहाँले हामीलाई आशिष दिनुभएको छ, उहाँले अनुग्रह गर्नुभएको छ भन्ने कुरा हामी सुरु सुरुमा नबुझौँला। तर जब हामी प्रभुका कुराहरू खोज्दै जान्छौँ, उहाँमा बढ्ने इच्छा गर्दै जान्छौँ, अनि परमेश्वरले त्यो कुरा देखाउँदै जानुहुन्छ। उहाँको वचन अनुसार उहाँको नजरमा जब हामी देख्दै जान्छौँ तब हामीलाई लाग्न सुरु हुन्छ, म धनी बाउको सर्वशक्तिमान महान परमेश्वरको छोरा रहेछु, उहाँलाई ग्रहण गरेर विश्वास अनुसार उहाँको छोरा भएको रहेछु, छोरी भएको रहेछु। किनकि वचनमा लेखिएको छ उहाँका छोराछोरी के हुनेछन्? आशिषका छोराछोरी हुनेछन्। र वचनले भन्छ उनीहरू परमेश्वरका छोराछोरी कहलाइनेछन्। म परमेश्वरको छोरा, म प्रभुको छोरी कहलाइसकेको रहेछु। जब यो देख्न सुरु हुन्छ प्रियहरू, तब परमेश्वरबाटको सम्पन्नता मानिसले आफ्नो जीवनमा देख्न सुरु गर्छ। म कुन जातको हुँ, म कुन पहाडको हुँ, म कति पढेको छु, त्यो कुरा माइना राख्दैन, त्यो कुरा ठुलो विषय होइन। म स्त्री हो कि पुरुष हुँ, म सानो छु कि ठुलो छु, त्यो पनि ठुलो विषय होइन। मेन कुरा के हो? परमेश्वरको नजरबाट तपाईँले मैले देख्न सुरु गर्नु पर्यो। जब हामी देख्न सुरु गर्छौँ तब परमेश्वरले काम गर्नुहुन्छ। यदि शैतानको नजरबाट तपाईँले देख्नुभयो भने त उसले तपाईँको जीवनमा झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुटै हालिदिन्छ। यदि परमेश्वरको नजरबाट देख्न सुरु गर्नुभयो भने त्यहाँ तपाईँले सत्यता, त्यहाँ तपाईँले धार्मिकता, त्यहाँ तपाईँले आशिष, त्यहाँ तपाईँले सम्पन्नता देख्नुहुन्छ र तपाईँका कामहरू पनि त्यही प्रकारले हुन्छन्, त्यही प्रकारले अगाडि बढ्छन् प्रियहरू। त्यसैले तपाईँहरू म जहिले पनि परमेश्वरको नजरबाट देख्न सुरु गर्नुपर्छ, प्रभुबाटको नजरबाट देख्न सुरु गर्नुपर्छ। परमेश्वरको नजरबाट आफ्नो जीवनलाई हेर्नुहोस्। तपाईँको जीवनमा गरिबी भन्ने कुरा रहँदै रहन्न, असफलता भन्ने कुरा रहँदै रहन्न। तपाईँले खोजेर पनि भेटाउनु, खोजेर पनि भेटाउनु, किनकि परमेश्वरको नजरबाट देख्न सुरु गर्नुभयो भने। म तपाईँलाई चारवटा क्लिप्सहरू धनी बन्नुको विषयमा बताउँछु, तर आज एउटा मात्रै कुरा गर्छु। अर्को 2 हप्तापछि फेरि 3वटा तपाईँलाई उदाहरणहरू म दिनेछु। आज म एउटा कुरा मात्रै देखाउनेछु। धनी बन्न गर्नुपर्ने चारवटा कुराहरू छन् तपाईँहरूमा सम्पन्न बन्नको लागि। तपाईँहरूमा सम्पन्न बन्नको लागि वचनअनुसार हामीले गर्नुपर्ने चारवटा कुराहरू छन्। त्यो चारवटा कुरामा म एउटा कुरा मात्र तपाईँलाई आज राख्नेछु। हाम्रो पहिलो कुरा चाहिँ हाम्रो भित्री आँखाले देख्न सुरु गर्नुपर्छ। अघि मैले भने नि, हामीले परमेश्वरले देख्नु भए अनुसार परमेश्वरको नजरसँग हाम्रो नजर मिल्नुपर्छ। यदि परमेश्वरको नजरसँग हाम्रो नजर मिल्यो भने चाहिँ हामी के गर्छौँ? हामीले आफूलाई धनी बन्दै गरेको देख्न सुरु गर्छौँ, किनकि प्रभुले त देखिसक्नुभयो। परमेश्वरले तपाईँ र मलाई धनी देखिसक्नुभयो। यति मात्र होइन, उहाँले त बनाइ पनि सक्नुभयो। अब तपाईँ र मेरो जीवनमा तपाईँले देख्नु हुँदाखेरि न तपाईँ धनी हुनुभएको छ, न तपाईँ सम्पन्न हुनुभएको छ। तपाईँले देख्दा अघि मैले भने जस्तै गरिबै हुनुहुन्छ। तर तपाईँ र म को हो? धनी बाउको छोराछोरी हो, सर्वोच्च परमेश्वरको छोराछोरी हो। अब त्यो छोराछोरीले के देख्छ? धनी बाउले जस्तै, त्यो सर्वव्यापी सर्वशक्तिमान परमेश्वरले जस्तै उहाँको नजरले, उहाँले जसरी देख्नुहुन्छ उहाँको नजरले देख्न सुरु गर्छ। अघि मैले राजाको छोराको कुरा गरेँ। राजाको छोरा ठुलो हुँदै गर्दा उसले कसरी देख्न सुरु गर्छ? उसले एउटा गरिब बच्चाले जस्तै देख्न सुरु गर्छ? गर्दैन नि। राजाको छोराले कसरी देख्न सुरु गर्छ? उसले अब आफ्नो बुवा जस्तै, बुवाले जस्तै, आफ्नो राजा जो बुवा हो उहाँले जस्तै देख्न सुरु गर्छ। प्रियहरू, देख्न सुरु गर्छ। आज नै ऊ राजा भइसक्यो भन्ने होइन, तर उसले के गर्यो? देख्न सुरु गर्यो। उसको व्यवहार, उसको संस्कार, उसको आनीबानी कस्तो हुन्छ? राज परिवारको जस्तो हुन्छ, राज परिवारको जस्तो हुन्छ, किनकि ऊ राजाको छोरा हो। त्यही प्रकारले तपाईँ र म परमेश्वरको सन्तान हो भने त हाम्रो आनीबानी, हाम्रो स्वभाव, हाम्रो चरित्र पनि परमेश्वरको स्वभाव अनुसार मिल्नुपर्ने, त्यो सर्वोच्च परमेश्वरको स्वभावसँग मिल्नुपर्ने। तपाईँलाई एफिसी 1:18 लैजान्छु। हेर्नुहोस् यहाँ प्रभुले के भन्नुभयो। यहाँ पावलले भन्छन्, पावलले एफिसीका विश्वासीलाई भन्छन्, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्तिको तिमीहरूले जान्न सक। तिमीहरूको आफ्नो सम्पत्ति सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो तिमीहरू त्यो जान्न सक। तिमीहरू जो परमेश्वरमा उत्तराधिकारी बनेका छौ, महिमित उत्तराधिकारी हौ, तिमीहरूको सम्पत्ति के हो तिमीहरू त्यो जान्न सक। तिमीहरूको भित्री आँखा खोलियोस्। पावलले एफिसीका विश्वासीहरूको भित्री आँखा खोलियोस् भनेर प्रार्थना गर्छ, किनकि उनीहरूले चाहिँ परमेश्वरमा महिमित सम्पत्ति देखेका थिएनन्। आज कतिजना तपाईँहरूले परमेश्वरबाटको महिमित सम्पत्ति देख्नु भएको छैन, उत्तराधिकारी हुनुको अर्थ देख्नु भएको छैन, परमेश्वरको उत्तराधिकारी हुनुको अर्थ देख्नु भएको छैन, उहाँको सम्पत्ति देख्नु भएको छैन। जबसम्म उहाँको सम्पत्ति, उहाँको उत्तराधिकारीको कुरा देख्नुहुन्न, तबसम्म तपाईँको जीवनमा सम्पन्नता आउनै पाउँदैन। किनकि पावलले यही कुरा भन्छन्, म प्रार्थना गर्छु कि तिमीहरूको भित्री आँखा उज्यालो होस्। भित्री आँखा उज्यालो हुनु पर्यो। भित्री आँखाले तपाईँले देख्न सुरु गर्नु पर्यो। बाहिरी आँखाले त सबैले देख्छ नि, बाहिरी आँखाले देखेको मात्रै तपाईँले सत्य हो, त्यही नै तथ्य हो भनेर जिराख्नु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। किन बाहिरी आँखाले त बाहिरको कुरा मात्रै देख्छ, बाहिरी आँखाले भोलिको कुरा देख्दैन, भोलिको कुरा बाहिरी आँखाले देख्दैन, भोलि के हुन्छ भन्ने कुरा देख्दैन। भोलि भैँचालो आउँछ कि, भोलि तपाईँको जीवनमा आशिष आउँछ कि, भोलि तपाईँको जीवनमा कुनै दुर्घटना हुन्छ कि, त्यो बाहिरी आँखाले देख्दैन। अहिले तपाईँले एआई भन्नुहुन्छ नि, एआईको आँखाले पनि देख्दैन। के एआईले बताउन सक्छ भोलि कुन ठाउँमा भैँचालो जान्छ भनेर? सक्दैन। भोलि तपाईँको जीवनमा यो घटना हुनेछ अथवा यो व्यक्तिसँग तपाईँको मिलाप हुनेछ, भेट हुनेछ भन्ने कुरा एआईले बताउन सक्छ? सक्छ? सक्दैन। परमेश्वरको रहस्यहरू बताउन सक्छ? सक्दैन। स्वर्गको कुरा बताउन सक्छ? सक्दैन।
तर परमेश्वरले जसको भित्री आँखा खोलिन्छ उसलाई स्वर्गीय कुराहरू पनि देखाउनुहुन्छ, भोलि हुन आउने कुराहरू पनि देखाउनुहुन्छ, आशिषको कुराहरू पनि देखाउनुहुन्छ, सम्पन्नताको कुरा पनि देखाउनुहुन्छ। किनकि उसको भित्री आँखा खोलिएको छ। भित्री आँखाले सबै कुरा देख्न सक्छ, जो बाहिरी आँखाले देख्दैन, साइन्सको विज्ञानको टेक्नोलोजीले देख्दैन, एआईले देख्दैन, त्यो परमेश्वरबाट खोलिएको भित्री आँखाले देख्न सक्छ। आमेन। र बाहिरी आँखाले जो तपाईँले धनी भएको देख्नु भएको छैन र आफैलाई तपाईँले गाली गर्दै हुनुहुन्छ, म धिक्कार्दै हुनुहुन्छ, म त गरिब, म त असफल, म त नपढेको, म त यस्तो, म त उस्तो, यस्तो उस्तो भनिराख्नु भएको छ। तर त्यही कुरामा तपाईँको भित्री आँखा खोलियो भने तपाईँले देख्नुहुन्छ, परमेश्वरको नजरमा तपाईँको नजर मिल्छ अनि परमेश्वरको नजरबाट तपाईँले देख्न सुरु गर्नुहुन्छ अनि तपाईँले तपाईँलाई पाउनुहुन्छ। ओ प्रभु धन्यवाद, म धनी रहेछु, म आशिषित रहेछु, म सम्पन्न रहेछु, मेरो लागि त्यहाँ ज्ञान बुद्धि रहेछ, मेरो लागि समझ रहेछ, मेरो लागि वरदानहरू रहेछ, मेरो लागि प्रशस्त आशिषहरू रहेछन् भन्ने कुरा देख्न सुरु गर्नुहुन्छ। जब देख्न सुरु गर्नुहुन्छ त्यो अनुसार चल्न, त्यो अनुसार व्यवहार गर्न, त्यो अनुसार हिँड्न, त्यो अनुसार विश्वास गर्न, त्यो अनुसार पाइलाहरू चाल्न, त्यही अनुसार काम गर्न सुरु गर्नुहुन्छ र तपाईँ अवश्य अवश्य धनी हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ। तपाईँलाई सम्पन्न हुनबाट शैतानको कुनै पनि युक्तिले छेक्न सक्दैन, रोक्न सक्दैन, किनकि तपाईँ र म परमेश्वरबाट उहाँको आशिषको प्रजा हो। आमेन। यो परमेश्वरको अद्भुत योजना हो। तर यदि तपाईँले परमेश्वरको नजरबाट देख्नु भएन भने तपाईँ 50 वर्ष क्रिस्चियन हुनुहोस्, नेभर। तपाईँ चिन्ता, फिक्री, तनाव, डर, रोग, बिमारी सारा कुराले घेरेको घेरे घेरेको घेरे हुनुहुन्छ। किनकि हाम्रो लागि त छुट्टै व्यवस्था छ नि, प्रिन्सिपलै छुट्टै हो नि। जब तपाईँ त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्न, तपाईँ कसरी आशिषित हुनुहुन्छ? प्रभुको सिद्धान्तलाई तपाईँ स्वीकार गर्नुहुन्न भने तपाईँ कसरी आशिषित हुनुहुन्छ? प्रभुको राज्यमा आइसकेपछि त परमेश्वरको राज्यलाई पछ्याउने होला नि, परमेश्वरको राज्यलाई पछ्याउनु पर्यो। तपाईँले एउटा खण्ड म सुनाइदिन्छु तपाईँलाई। यहाँनिर दोस्रो राजामा आउनुहोस् त, यहाँनिर एकजना व्यक्तिको आँखा खोलिएको बारेमा लेखिएको छ। यहाँ गेहजी र एलिसाको बारेमा पाउनुहुन्छ। त्यहाँ आरामी सेनाहरूले सहर घेरिराखेको थियो र त्यो गेहजीले ती सेनाहरू देख्छ, डाँडा टाकुरामा जताततै सेनाहरू भएको, उनीहरूलाई पक्राउ गर्न आएको, उनीहरूले देशलाई आक्रमण गर्न आएको देख्छ। तर एलिसाले के देख्छ? त्यो सेनाहरूको पछि परमेश्वरका रथहरू देख्छ, परमेश्वरको शक्तिशाली उपस्थिति देख्छ। तब यहाँ दोस्रो राजा 6:16-17 पढिदिनेछु। तर त्यो गेहजी आएर एकदमै डराएर, हेर्नुहोस् त हामी घेरिसक्यौँ, हामी त बर्बाद हुन लाग्यौँ, हामीलाई सेनाले घेरिसक्यो भन्छ। तर त्यो अगमवक्ताले के भन्छ? अगमवक्ताले 16 पदमा जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीसँग भएका भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाको वरिपरिका डाँडाहरू अग्निबाही घोडाहरू रथहरूले भरिएको देख्यो। ल हेर्नुहोस्, उसको भित्री आँखा खोलियो, उसले के देख्यो? परमेश्वरका रथहरू घोडाहरू देख्यो। आज तपाईँको भित्री आँखा खोलियो भने मात्र तपाईँले धन सम्पत्ति देख्नुहुन्छ, परमेश्वरको आशिष देख्नुहुन्छ, प्रभुबाटको सम्पन्नता देख्नुहुन्छ। तपाईँले उहाँको अनुग्रह तपाईँमाथि आउँदै गरेको, उहाँको आशिषहरू तपाईँको जीवनमा आउँदै गरेको, उहाँको आरोग्यता आउँदै गरेको, उहाँबाटको आत्माको भरिपूरी आउँदै गरेको, वरदानमा तपाईँ धनी हुँदै गरेको, अभिषेकमा तपाईँ धनी हुँदै गरेको देख्नुहुन्छ। त्यो होइन तपाईँ फल्ना फल्नाको जस्तै, ओ पल्लो घरको हेर त ऊ विदेश गइसक्यो, फल्नाले यसरी कमायो, फल्नु यता गयो मात्रै, त्यो फल्नु फल्नु मात्रै हेर्नुभयो भने त्यो फल नै हुन्छ। कतिजना बुवामा देख्छु मैले, विभिन्न मण्डलीको पनि देख्छु, आउनुहुन्छ भेट्न। पहिला छोराछोरीलाई विदेश जाओस् भनेर प्रार्थना गर्यो, विदेशको भिसा लायो, भिसा त लायो, विदेश त गयो, र प्रभुमै छैन अरे, प्रभुमै छैन। सुन्नमा के आयो, अब प्रभुमै छैन अरे, प्रभुलाई छोडिसक्यो अरे। फाइदा के भयो? यदि तपाईँ प्रभुमा हुनुहुन्न भने, तपाईँ र म प्रभुमा छैनौँ भने, तपाईँ र मेरो जुन देशको भिसा लाए पनि, चाहे तपाईँको खाडीको लाओस्, चाहे मलेसियाको लाओस्, चाहे कोरियाको लाओस्, चाहे अमेरिकाको लाओस्, चाहे युरोपको लाओस्, चाहे त्यहाँ मात्र होइन, तपाईँ चन्द्रमामै पुगे पनि त्यसले तपाईँको प्राण बचाउन सक्दैन। किनकि जो अधर्ममा जिउँछ परमेश्वरको वचन अनुसार, चाहे त्यो मान्छे चन्द्रमामै पुगे पनि जो अधर्ममा जिउँछ, यो वचनले के भन्छ, त्यो मानिस नरकै जान्छ। नरक जानको लागि के दुःख गर्नु पर्यो? बरु यहीँ ज्यामी काम गरेर पनि प्रभुमा रहनु त्यो आशिष हो नि। आज एकछिन ज्यामी काम गरेर दुःख भए पनि भोलि त प्रभुको साथमा स्वर्गमा हुन्छ। जसले पैसा बाहेक अरू कुरा देखेकै हुँदैन नि, अनि पैसाले उसलाई कहाँ पुर्याउँछ भन्ने थाहै छैन। किन जो धार्मिकता अनुसारको पैसा छैन त्यसले तपाईँलाई लाने भनेको नरक हो। तर त्यही पैसा तपाईँले परमेश्वरको धार्मिकतामा रहेर पनि प्रशस्त कमाउन सक्नुहुन्छ, प्रशस्त कमाउन सक्नुहुन्छ। म हाम्रो मण्डलीमा देख्छु कतिजना भाइ बहिनीहरू, उहाँलाई देख्दा मलाई खुसी लाग्छ। उहाँहरूलाई म देख्छु कतिजनाहरू, उहाँलाई भन्न त भनेको छैन, उहाँलाई देख्दा उहाँहरू आज उहाँहरूको अवस्था हजारपति पनि हुनुहुन्न, लखपति पनि हुनुहुन्न होला, तर उहाँलाई देख्दाखेरि प्रभुले मसँग भन्नुहुन्छ उनीहरू चाहिँ करोडपतिहरू हुन्। प्रभुले देख्नुभयो, मैले देखेँ, तर जो करोडपति बन्न पर्ने, जो अरबपति बन्न पर्ने हो, उसले देखेन। दुःख लाग्दो कुरा यहाँ छ। मैले देख्यो, प्रभुले देख्नुभयो, तर जसले जो बन्नुपर्ने उसले देख्दैन। तपाईँहरूको एकजनाको लागि प्रभुले सेवामा चलाउन चाहनुहुन्छ, दान वरदानले भर्न चाहनुहुन्छ, तर तपाईँलाई सङ्गति जुट्नै गाह्रो छ। प्रार्थना गर्ने त कता हो कता हो, वचन अध्ययन गर्ने त कहाँ हो कहाँ हो। प्रभुले देख्नुभयो तपाईँमा दान वरदान भरिँदै गरेको, मैले देखेँ, प्रभुले त्यो दान वरदानले तपाईँलाई भर्न चाहेको, तर तपाईँले देख्नु भएन। यहाँ एलिसाले देख्यो, एलिसाले देख्यो कि उसले के देख्यो? ऊ त्यहाँ आरामी सेनाहरूले आक्रमण गर्न आए तापनि त्यसको पछाडि परमेश्वरको रथहरू, घोडाहरू, आगा ज्वालीहरू, अग्निहरू देख्यो, तर गेहजीले देखेन र डरायो। जसले देखेन त्यो डराउँछ, जसले देख्छ त्यो आश्रित हुन्छ। म देख्छु नि, म जीवित परमेश्वरको मण्डली मेगा मण्डली हुँदै गरेको, विशाल मण्डली हुँदै गरेको देख्छु। त्यही कारणले त म परिश्रम गर्छु। जीवित परमेश्वरको मण्डली विशाल मण्डली बनाउने भनेको के हो? यो भनेको स्वर्गीय राज्यको विस्तार गर्ने हो। हामी स्वर्गीय राज्यका मानिसहरूले परमेश्वरको राज्य विस्तार गर्नुपर्ने होइन त? परमेश्वरको राज्य विस्तार गर्ने, लाखौंलाई सुसमाचार सुनाउने, लाखौं आत्माहरू बचाउने, लाखौंको बिचमा सेवा पुर्याउने, नेपालमा एक ठुलो रिभाइभल ल्याउने। आमेन। त्यो म देख्दैछु। प्रभुले त्यो कुरा मलाई देखाउँदै हुनुहुन्छ। किनकि परमेश्वरको कुरा त भित्री आँखा खोलिएपछि मात्र देखिने हो, बाहिरी आँखाले देख्दैन, भित्री आँखा खोलिएपछि देखिने हो। त्यही भएर पावलले के भन्छ, एफिसीका विश्वासीलाई प्रार्थना गर्छ। यहाँ गेहजीको लागि एलिसाले प्रार्थना गरिदिए, यसको आँखा भित्री आँखा खोलोस्। भित्री आँखा खोलेपछि पो देख्यो त, देखेपछि मात्र त्यो काम गर्छ त, देखेपछि मात्र त्यसमा चल्छ त, देखेपछि मात्रै विश्वास आउँछ त, देखेपछि मात्र त्यसमा के गर्छ, अनुसरण गर्छ, प्रयास गर्छ, प्रयत्न गर्छ। त्यसैले विश्वासीहरू परमेश्वरले गरिब रहनको लागि बनाउनु भएको होइन। गरिबी एक श्राप हो, सधैँभरि गरिबी रहनको लागि बनाउनु भएको होइन। तर प्रभुले गरिबीबाट उठाउनको लागि, तपाईँ र मलाई निर्माण गर्नको लागि, तपाईँ र मलाई आश्रित तुल्याउनको लागि ल्याउनु भएको। उहाँको राज्यमा आउनु भनेको केवल हिजो हामी अरू कुनै आस्थामा थियौँ, अर्को आस्थामा आयौँ, त्यो मात्र होइन। यो त जीवन परिवर्तनको कुरा हो। तपाईँहरू मेरो स्वभाव, चरित्र सबै कुरालाई बदल्नुहुन्छ। तपाईँहरू मेरो ज्ञान बुद्धिलाई बढाउनुहुन्छ उहाँले। तपाईँहरू मलाई हर तर्फबाट सम्पन्न तुल्याउनुहुन्छ। तपाईँहरू मेरो हेराइ देखाइ नै त्यो प्रकारले हुन्छ। किनकि एउटा मान्छे जो सम्पन्न बन्दैछ उसले के गर्छ, अब सम्पन्न मान्छे जस्तै उसले कारोबार गर्न, व्यवहार गर्न, काम गर्न सुरु गर्छ, काम गर्न सुरु गर्छ। संसारका मान्छेलाई म देख्छु, त्यो फिल्म बनाउने मान्छे हुन्छ नि, म तिनलाई देख्दा म छक्क पर्छु। एउटा मान्छेले कल्पना गर्यो, एकाध देशमा यस्तो थियो भन्ने कल्पना गर्यो। कति फिल्महरू त घटनामा आधारित हुन्छन्, कति कल्पनामा हुन्छन्। कल्पना उसले के गर्छ, एउटा राम्रो कल्पना गरेर उसले कागजमा उतार्छ, कथा लेख्छ, त्यसलाई अर्कोले निर्देशन गर्छ, अर्कोले त्यो कथामा पैसा हाल्छ। काल्पनिक कुरा हो, कल्पनाको कुरामा पैसा हाल्छ। अनि अरू मान्छे त्यसमा कोही एक्टर बन्छन्, कोही पात्र, विभिन्न प्रकारको पात्र बन्छन्, काल्पनिक पात्रहरू। त्यसपछि गएर त्यो फिल्म हेर्ने जब हलमा लाग्छ, ती हेर्नेहरू चाहिँ रियल मान्छे हुन्छन् के, बुझ्नुभयो नि? काल्पनिक फिल्म हेर्न को जान्छ? रियल मान्छेहरू जान्छन्, हो कि होइन? रियल मान्छेहरू जान्छन्। एउटा संसारको मान्छेले एउटा संसारको मान्छेले कल्पना गरेको भरमा त्यसलाई त्यो आफ्नो कल्पनालाई, काल्पनिक कुराहरूलाई, आफूले सोचेको कुरालाई आफूले कल्पना गरेर आफूले सोचेर त्यो कुरालाई चाहिँ उसले एउटा कथामा उतारेर त्यसमा मान्छेलाई खेलाएर अनि मान्छेलाई त्यहाँनिर देखाएर उसले चाहिँ करोडौँ अरबौँ रुपियाँ कमाउँछ प्रियहरू। कल्पनामा। आज तपाईँ र म परमेश्वरका छोराछोरी, जसको भित्री आँखा खोलिनु पर्ने हो, जसको भित्री आँखा खोलिएकै छैन त्यसले त कल्पना गरेर मान्छेबाट अरबौँ रुपियाँ कमाउँछ भने आज तपाईँ र म त परमेश्वरका सन्तान, उहाँको छोराछोरी। तपाईँ र मेरो त भित्री आँखा खोलिनु पर्ने, तपाईँ र मेरो भित्री आँखाले देख्नुपर्ने, तपाईँ र मैले त भोलिको कुरा देख्ने। भित्री आँखा खोलिएको मान्छेले त स्वर्गको कुरा देख्छ, संसारको कसैले नदेखेको कुरा देख्छ, भविष्यको कुरा देख्छ, परमेश्वरको योजनाको कुरा देख्छ, उहाँबाटको ज्ञान बुद्धिको कुरा देख्छ, उहाँबाटको आशिषको कुरा देख्छ, उहाँबाटको सम्पन्नताको कुरा देख्छ, स्वर्गीय कुराहरू देख्न सुरु गर्छ, किनकि ऊ स्वर्गको हो र उसले स्वर्गीय कुराको लागि परिश्रम गर्छ, किनकि ऊ भोलि स्वर्गमा जाँदैछ र उसले आफ्नो धन सम्पत्ति पनि कहाँ लान्छ? स्वर्गमै लैजान्छ। त्यो कारणले गर्दा स्वर्गको लागि परिश्रम गर्छ, स्वर्गको लागि परिश्रम गर्छ प्रियहरू। त्यो मान्छेले त पृथ्वीमा झन् बढी त सम्पन्न हुनुपर्ने, झन् बढी आश्रित हुनुपर्ने, झन् बढी प्रभुको अनुग्रहमा, उहाँको कृपामा अझ बढी आश्रित हुनुपर्ने नि प्रियहरू। किनकि परमेश्वरको नजरबाट देख्नेहरूले त स्वर्गीय आँखाहरू हुन् उनीहरूको लागि। उनले त स्वर्गबाट देख्दछन्, स्वर्गीय कुराहरू देख्दछन्, प्रभुका कुराहरू देख्दछन्, उहाँको उपस्थितिका कुराहरू देख्छन्, आत्माका कुराहरू देख्छन्, दान वरदानका कुराहरू देख्छन्, धन सम्पत्तिका कुराहरू देख्छन्, कहाँ लगानी गर्नुपर्ने हो, कहाँ लगानी नगर्नुपर्ने हो, कहाँ के गर्नुपर्ने हो, कहाँ कसो गर्नुपर्ने हो भन्ने कुरा देख्छन्। मान्छेले भन्छन् नेपालमा त लगानी गर्ने ठाउँै छैन। कहाँ छैन? तपाईँले हेर्नुभयो भने संसारको मार्केटलाई तपाईँले हेर्नुभयो भने पनि हरेक चिजमा कहीँ न कहीँ लगानीका ढोका खोलिएका हुन्छ। तपाईँले यसो बजारमा हेर्नुहोस् त, कहिले सुन चाँदी बढिरहेको हुन्छ, कहिले डलर बढिरहेको हुन्छ, कहिले तपाईँको तरकारीको भाउ बढिरहेको हुन्छ, कहिले जग्गा बढिरहेको हुन्छ, कहिले तपाईँको सेयर मार्केट बढिरहेको हुन्छ, कहिले क्यापिटल मार्केट बढिरहेको हुन्छ, कहिले अरू विभिन्न प्रकारको मार्केटहरू बढिरहेको हुन्छन्। विभिन्न प्रकारको लगानीका क्षेत्रहरू, उद्योग कल कारखानाका क्षेत्रहरू प्रशस्त क्षेत्रमा छन्। आज एउटा डाउन छ, अर्कोमा प्रभुले ढोका खोल्नुहुन्छ, अर्को डाउन छ, अर्कोमा ढोका खोल्नुहुन्छ, अर्को डाउन छ, अर्कोमा ढोका खोल्नुहुन्छ। जसको भित्री आँखा खोलिएको छ उसले देख्छ भोलि के हुँदैछ, कहाँ घाटा हुँदैछ, कहाँ नाफा हुँदैछ, के चिज बढ्दैछ, के चिज घट्दैछ, कहाँनिर के गर्नुपर्ने हो, कसो गर्नुपर्ने, उसले देख्न सुरु गर्छ र त्यही प्रकारले उसले लगानी गर्छ। त्यति मात्र होइन, मलाई प्रभुले कुन उद्देश्यले बोलाउनु भएको, कुन उद्देश्यले चुन्नु भएको, कुन उद्देश्यले निर्माण गर्नुभएको, उहाँको बोलावट मेरो जीवनमा के हो भन्ने कुरा देख्न सुरु गर्छ। त्यो अनुसार पाइला चल्छ र त्यो मानिस आत्मामा पनि धनी हुन्छ, प्रभुमा धनी हुन्छ, विश्वासमा धनी हुन्छ, समर्पणतामा धनी हुन्छ, प्रार्थनामा धनी हुन्छ, ज्ञान बुद्धिमा धनी हुन्छ, धन पैसामा पनि हो धनी हुन्छ, वरदानहरूमा पनि धनी हुन्छ, शान्तिमा धनी हुन्छ, प्रभुको उपस्थितिमा धनी हुन्छ, सम्पूर्ण कुरामा सर्वाङ्ग रूपमा ऊ धनी हुन्छ। किनकि ऊ स्वर्गीय परमेश्वर, सर्वव्यापी परमेश्वर, शक्तिशाली परमेश्वर, महान परमेश्वरको छोराछोरी हो र जीवित परमेश्वरको मण्डली हामी विश्वासीहरू उहाँका छोराछोरी भएको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई धनी तुल्याइसक्नु भएको छ। र अब हाम्रो काम हो उहाँको नजरले हेरौँ, हाम्रा भित्री आँखाहरू खोलिउन् र हामीले हाम्रो जीवनमा उहाँबाटको सम्पन्नता, उहाँबाटको आशिष, उहाँबाटको अनुग्रह, उहाँबाटको कृपा, उहाँबाटको आशिषहरू आउँदै गरेको हामी देख्दै जान सकौँ र त्यो अनुसार चाल चलाउँ र आशिषित हुँदै जान सकौँ। आमेन।